र मिडियाकर्मीहरूलाई विशेष त धन्यवाद। र विगत 3 दिनदेखि चाहिँ यहाँ खोल्छु, 3 दिनदेखि यहाँ चाहिँ विशेष गरेर चाहिँ यहाँ योजना ग्रुप, एकता ग्रुपले चाहिँ हिजोदेखि भएर राम्रोसँगले गाउँको सरसफाइ अभियानमा लागेका छन् र जनचेतना कार्यक्रम पनि मानिसहरूलाई गरिरहेको छन् र प्रत्येक हिटी हिटीमा चाहिने साबुन, सेनिटाइजरहरू पनि राख्ने कामहरू चाहिँ गरिरहेको मैले पाएको छु र साथै समाजहरू पनि यहाँ अघि नै आइरहेको छ। र
समाजको तर्फबाट के कस्तो जनचेतना जगाइरहेको छ कोरोना भाइरसबारे?
समाजको चेतनाबाट पनि यहाँ अलिकता सबैजना उठिरहेकै छ। यहाँ विशेष गरेर गोराबारीमा दुईवटा समाजहरू छ, सुनगाभा समाज अनि नवकिरण समाज, र दुई समाजकै पक्षबाट पनि राम्रोसँग काम भइरहेको छ र गाउँलाई चाहिँ कुन तरिकाले चाहिँ सफाइ राख्नुपर्छ र मान्छेलाई चाहिँ आफ्नो घरभित्र नै बसेर चाहिँ यो कोरोना भाइरसलाई चाहिँ जरैबाट फ्याँकिदिनुपर्छ भन्ने सन्देश दिइरहेको छ।
तपाईँहरू आफ्नो एरियाहरूलाई सेनिटाइज गर्नुहुँदैछ?
हजुर, हामी गर्दैछौँ नि, सेनिटाइज गर्दैछौँ।
तपाईँ आफ्नो एरिया, अन्त तपाईँहरूले आफ्नो समाजमा पनि मान्छेलाई एउटा सुझाव दिनुभएको छ कि छैन कि घरबाट बाहिर ननिस्किनुहोस्, इमर्जेन्सीको बेलामा मात्रै घरबाट बाहिर निस्किनुहोस्, न अन्यथा ननिस्किदिनुहोस्, किनकि यो बिमारीबाट लड्नुको लागि एउटै उपाय छ अनि फर्स्ट एन्ड लास्ट कि तपाईँ आफ्नो घरमा बस्नुहोस्।
र
त्यसो तपाईँ सम्झाउँदैछ सबैजनालाई?
हजुर, यो कुरोहरू हामी हुँदैछ र पोस्टरहरू मार्फत पनि हामीले दिइरहेको छौँ। ठाउँ ठाउँमा पोस्टरहरू पनि लगाएर समाजबाट, साथै योजना ग्रुपको सेल्फ हेल्प ग्रुपबाट पनि गरिरहेकै छौँ। यो चाहिँ
कतिजनाले यसलाई दिलकी सम्झिरहेछ है, मास्क लाउँदैन, त्यो घरबाट बाहिर एउटा ग्रुप बनाएर हिँडिरहेको छ, त्यस्ताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ एउटा के हो भने भाइ, अलिकता कतिजना यो मानवहरूले यसलाई चाहिँ दिलगी सम्झिरहेको छ, तर वास्तवमा यो चाहिँ दिलगी होइन, यो चाहिँ एउटा साधारण बिमार चाहिँ होइन र यो जसमा कि तपाईँ र हामीले नै यसलाई सतर्कता लिएनौँ भने चाहिँ भविष्यमा यसले चाहिँ भयङ्कर डरलाग्दो रूप लिएर नि हुनसक्छ, यो गोराबारीलाई नै तहस नहस पार्ने स्थिति आउँछ। र यसै यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नानीहरू जति सक्दो यहाँको बासिन्दाहरूलाई चाहिँ घरभित्रै बसेर नै र इम्पोर्टेन्स काम पऱ्यो भने मात्रै तपाईँहरू बाहिर निक्लिदिने भन्ने चाहिँ आह्वान चाहिँ हामी समाजको तर्फबाट र हाम्रो शिक्षक समुदायको तर्फबाट पनि गरिरहेको छौँ।
अन्त सर, अब तपाईँले अघिको अब जस्तो कोहीजना अगर बाहिर निस्किँदैछ अटेरी गर्दैन, तपाईँहरू पनि कुनै समाजकोबाट कुनै यो गर्नु सक्छ, एक्सन कुनै लिनु सक्छ, सामाजिक कार्यकर्ता भएर तपाईँहरूले गर्नु सक्नुहुन्छ, किन प्रशासन पनि यो क्लियर भनिदिएको छ कि यो सिर्फ प्रशासनको काम होइन, तपाईँहरू पनि यसको लागि अगाडि आउनुहोस् होइन। अन्त तपाईँ यस्तो अटेरी नगर्ने मान्छेलाई तपाईँले सामाजिक तत्त्वमा कुनै त्यस्तो खालको दण्डित प्रावधान छ कि दण्ड गर्नु सक्नुहुन्छ तपाईँहरू?
हजुर, हामीले यो राखेको छौँ र समाज, दुई समाजको तर्फबाट चाहिँ हामीले इनकेस अब जबरजस्ती गरेर त्यसरी निक्लिन्छ भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ कुन कारण चाहिँ निक्ल्यौ, तिम्रो खास खुबी चाहिँ के छ भन्ने प्रावधानहरू राखेको छौँ र हामीले फाइन सिस्टम पनि उहाँहरूलाई गरेको छौँ।
हजुर सर, यो एउटा राम्रो पहल भयो तपाईँहरूको है सर, किनकि अब कतिजना साँच्ची नै यसलाई खेलाइची बुझेर चाहिँ, जबकि यो बिमारी तपाईँलाई थाहा छ इन्डियामा बढ्दै जाँदैछ, आज 808देखि पनि माथि भइसकेको छ केस, यसको अलावा 19 जना मरिसकेको छ होइन।
हजुर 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 हजुर
यो मतलब सबै जग्गा गभर्मेन्टले हात जोडी, हाम्रो प्रधानमन्त्रीले हात जोडी जोडी भनेको छ कि म एउटा परिवारको मान्छे भएर तपाईँलाई भन्दैछु, बाहिर बाहिर ननिस्किनुहोस्, इमर्जेन्सीमा मात्रै जानुहोस्, रोड पर पनि नआउनुहोस् भनेर।
हजुर
तर पनि तपाईँले हेर्नुहोला, हामी पनि पुरा न्युज देखाउँछौँ, सबै जग्गाको मान्छेहरू यत्तिकै गएको छ, कोहीले कोही बहाना गरेर, कोही भन्छ म मटन ल्याउनु गएको थिएँ, कोही भन्छ चिकन ल्याउनु गएको थिएँ, कोही के कोही के, तर 73 प्रकारको बहाना जो मान्छे चाहिँ नभन्नुहोस्, त्यस्तो चाहिँ नहोस् होइन सर।
हजुर
हाम्रो पनि एउटा अपिल छ, तर तपाईँहरू पनि आफ्नो समाजमा अलिक त्यसको लागि चाहिँ एउटा राम्रो स्ट्रिक्ट गर्नुहोस्।
हजुर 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 हजुर
तपाईँले स्ट्रिक्ट गरिरहनु भएको छ, तर अझै स्ट्रिक्ट गर्नुहोस् कि मान्छे चाहिँ बाहिर ननिस्कोस् बिना वजह।
हजुर हजुर, धन्यवाद तपाईँहरूलाई पनि। र विशेष त अब यसरी मान्छे बाहिर निक्लिनुको मूल कारणहरू चाहिँ उहाँहरू आफैले नै सतर्क नलिँदाखेरि चाहिँ यो काम भइरहेको छ र यही सतर्क लिनको लागि चाहिँ हामीले समाजबाट चाहिँ उहाँहरूलाई चाहिँ यही आह्वान गर्दछौँ, दया गरिकन तपाईँहरू घरमा बसिदिनुहोस्, घरमा बसेर यो सुरक्षित बनिदिनुहोस्।
हजुर
तपाईँ सुरक्षित हुनुहुन्छ भने तपाईँको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने समाज सुरक्षित हुन्छ र समाज सुरक्षित भयो भने चाहिँ यो देश नै सुरक्षित हुन्छ भन्ने एउटा जुन आह्वान हाम्रो मेरो तर्फबाट तपाईँहरूलाई दिँदछु। हस्, धन्यवाद।
हजुर सर, धन्यवाद।
र विशेष है भाइहरूलाई धन्यवाद। यहाँ चाहिँ बस्ती गाउँमा चाहिँ अहिले विशेष अब मार्गरेट सोपको एउटा बस्ती गाउँ एउटा गाउँ हो है।
हजुर
र यहाँनिर हामीले पनि पहल गर्दैछौँ, जस्तै मार्गरेट सोप फुटबल कमिटी बस्ती गाउँ। र हिजो मात्र हामीले यो मास्कहरू बाँड्ने कामहरू गऱ्यौँ र त्यो चाहिँ हामीले फाइनलमा बाँड्ने हाम्रो कुरा थियो है।
हजुर
र त्यो उयो पनि हुने प्रचार प्रसार र फाइनल बाँडौँ भनेको थियौँ, तर अब 22को फाइनल अब यो कोरोनाले गर्दा स्थगित भयो, पोस्टपोन भइरहेछ र हिजै बाँड्यौँ।
हजुर
र यहाँनिर नानीहरूले पनि, स्टुडेन्टहरूले पनि यहाँनिर अहिलेको क्या यो एवेरनेस प्रोग्राम गर्दैछौँ।
हजुर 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 हजुर
जति यो पोस्टर टाँगिन्छ नि, यो नानीहरूले गरेको स्टुडेन्टहरू छ, कलेजियन छ, भाइहरू छ यहाँको अहिले जो जो है सोसियल वर्क गर्ने भाइहरू छ, उहाँहरूले पनि गर्दैछ।
हजुर हजुर
र प्रायः मार्केट सपमा अहिले सिचुएसन ठिकै ठिकै हामी चाहिँ बुझ्दैछौँ, तर भित्री चाहिँ अब के हो त्यो चाहिँ बुझिएको छैन।
हजुर हजुर हजुर। यो बाहिरबाट बाहिर काम गर्नेहरू आएको छ कि छैन यहाँनिर यस क्षेत्रमा?
विशेष गरी अहिले हाम्रो गाउँमा बाहिरबाट काम गर्नेहरू लगभग लगभग नआएको जति नै छ। जो यो कोरोनाभन्दा एफेक्टेड थियो त्योभन्दा पहिला चाहिँ उहाँहरू अब आफ्नो अवकाशमा आएको छ छुट्टीमा, तर पनि उहाँहरूसँग हामीले व्यक्तिगत बातचित गऱ्यौँ र व्यक्तिगत बातचित गर्दाखेरि पनि हामीलाई उहाँहरूलाई पनि प्रिपेयर राखेको छौँ कि यदि उहाँहरूमा त्यो सिम्टम्स जो कोरोना चलिरहेछ त्यसको सिम्टम्स आएमा उहाँहरूले पनि आफ्नो सहभागी दिने र हामीलाई सहयोगको उहाँहरूले पनि भरोसा जनाएको छ।
हजुर हजुर हजुर। अन्य सेल्फ हेल्प ग्रुपहरूले कतिको यहाँ मतलब जनचेतना है, यो कोरोनाबारे जनचेतना जगाइरहेछ?
सेल्फ हेल्प ग्रुप प्लस हामी बस्ती गाउँ खेलकुद सङ्घ र सेल्फ हेल्प ग्रुपले अहिले हामीले गाउँ गाउँमा गएर कोरोनाको बारेमा सबै मानिसहरूलाई जागरुक गराइरहेछौँ र कहीँ कतै यस्तो बिमारीहरूको लक्षण आएमा म स्वयं यसको लागि अगाडि कुद्नेछु र हामी कमिटी कुद्नेछौँ र सेल्फ हेल्प ग्रुपलाई हामीले साथमा लिएर काम गरिरहेका छौँ।
हजुर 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 हजुर
अन्त सर अर्को क्वेसन एउटा अर्को छ कि तपाईँले यहाँ एउटा कुरा अरू याद होला, प्रशासनको एउटा यो पनि भनेको छ कि सपोज कोही तपाईँको गाउँमा बाहिरबाट आएको छ, तपाईँले थानामा उसको यो जनाउनु कि मान्छे कहाँबाट आएको छ के छ। थानाले फेरि आफ्नो सिस्टमको अनुसारले उनीहरू पनि एउटा नर्मल जो चेकअप हुँदैछ त्यहाँ छेउको जुनै पनि हस्पिटल छ त्यसमा गराउँदै स्क्रिनिङ गराउँदैछ। यसको सुविधा आजदेखि हाम्रो तपाईँहरूलाई थाहा होला कि कोभिड-19 को चेकअपको लागि पनि आजदेखि सिलगढीमा स्टार्ट भएछ, सिलगढीमा पनि चेकअप हुन्छ। तर तपाईँहरू चाहिँ त्यस्तो थानाहरूमा बुझाउनु भएको छ कोही जस्तो बाहिरबाट जस्तो तपाईँलाई भन्नुभयो 3-4 जना आउनु भएको छ तिनीहरूको बारेमा विषयमा?
हाम्रो यो विषयमा मार्गेस्टोप टी गार्डनको म्यानेजर उहाँले यो पहल गरेछ।
म्यानेजरले पहल गरेको छ, पहल गरेको छ
यो पहल गरेको आधारमा रिपोर्टर भन्छ, जो तपाईँहरू जस्तै रिपोर्टे कमानको रिपोर्टेले उहाँ व्यक्तिगत आफै घुमेर र सबैको नाम सारणी लिइसक्नु भएको छ र
कमानको।
हजुर
यस्तो कोरोनाको एफेक्टेड भएकोदेखि हाम्रो गाउँमा अहिले त्यस्तो आएको छैन। त्योभन्दा 10-15 दिन अगाडि आउने व्यक्तिहरू मात्र छ र हामी स्वयं त्यस्तो व्यक्तिहरू आए पुलिस कहाँ लाने प्रबन्ध गर्नेछौँ।
हजुर
अर्को कुरा सर, तपाईँको गाउँमा पनि कोही बाहिर अगर बिना कोही मतलबले मान्छेहरू या त कोही नानीहरू निस्किँदो रहेछ, तपाईँ तिनीहरूलाई पनि केही सजेसन गर्नुहुँदैछ कि?
हजुर हजुर, त्यो चाहिँ मैले भने अस्ति यहाँ भाइहरूले मलाई वाट्सएपमा हालेको थियो, एकदम thanks है, एकदम गुड टास्क तपाईँले भाइहरूले गर्नुभयो, यो चाहिँ राम्रो कुरो हो। अहिले त नानीहरू हो है, स्टुडेन्टहरू हो, उनीहरूले पहल गरेको राम्रो र निकै यो गाउँदेखि डल्लै घुमेछ भाइहरू र राम्रो लाग्यो।
हजुर
तर मैले चाहिँ भेटिनँ मेरो व्यस्तताले गर्दा, र राम्रो गरेछ यो भाइहरूले जस्तो लाग्यो
हजुर
मेरो पहल छ कि सर अब अगर तपाईँहरूलाई त्यस्तो कोही मान्छे भेटायो भने तपाईँहरू त्यसको लागि कुनै एक्सन तपाईँहरूको टिमकोबाट लिनु सक्नुहुन्छ?
मलाई।
किन प्रशासनले पनि क्लियर भनेको छ कि तपाईँहरू समाज पनि प्रशासन मात्रै होइन, समाजको मान्छेहरूले पनि यसको लागि रोकथाम गर्नु सक्नुहुन्छ।
हजुर,
त्यसमा तपाईँहरू कोही एक्सन लिनु सक्नुहुन्छ कोही गाउँमा त्यस्तो अगर बिना मतलबको बाहिर घुम्नु निस्क्यो भने त?
त्यो त गर्नै पऱ्यो नि होइन, समाजले हामीले पहल गरेका छौँ।
हामी गाउँ बस्ती गाउँ समाज, बस्ती गाउँ खेलकुद सङ्घ र एसएचजीहरू मिलेर यो गाडीहरू जो अहिले आकस्मिक गइरहेको छ, जसको सिलिन्डर रासन त्यो हामी सोध्ने काम हामीले सुरु गरिसकेका छौँ। र बाहिरबाट जो बाइकमा आउने भाइहरू पहिला हेरी चाहिँ एकदमै कमी भइसकेको छ र नानीहरूलाई फुटबल खेल्नुदेखि लिएर हामीले जमघट हुनेसम्म अहिले दिएको छैनौँ।
तासहरू सबै रोकिएको छ, तास।
हजुर। विशेष गरी यहाँनिर यो मार्गेस्टोप चियाबारीभित्र है कतिवटा रासिन पानीको व्यवस्थाहरू कस्तो कस्तो छ अहिले, मतलब कमी कमजोरीहरू रासिन पानी सौदापातहरूको?
हजुर हजुर, त्यो चाहिँ एकदम म्यानेजरले भन्छ एकदम राम्रो पहल गरिरहेछ उहाँहरूले है।
हजुर
कुनै कुनै त्यस्तो उयो पनि हुँदैन। अब सरकारबाट पनि हामी सुनिरहेछौँ है, त्यो 3 महिनाको एडभान्स
हजुर हजुर
सरकारबाट तपाईँहरूले आज माथि
दिने कुरा, र कमानबाट पनि एकदमै राम्रो पहल छ।
हजुर
पनि आज घोषणा गर्दै थियो, माइकिङ गर्दै थियो कि 1 तारिकदेखि रासनहरू फ्रीमा पाउनेछ।
हजुर
त्यो सच कुरा हो होइन, फ्रीमा दिन्छ। त्यो पनि अहिले त जो लेटर आएको छ लेटरको हिसाबले 6 महिना तक रासन फ्री पाउँछ होइन।
हजुर
त्यसमा पनि तपाईँहरू एउटा पहल गरिदिनुहोस् कि तपाईँको आफ्नो गाउँ समाजमा जहाँ रासन बाँड्छ त्यहाँ सबै पाओस्, गरिबहरू पनि पाओस् होइन। त्यसमा तपाईँहरू समाजले पनि अलिक आगे आइदिनुहोस् होइन, कुनै गरिबले चाहिँ भोकै नबसोस्, भोकै नमरोस्, त्यस्तो चाहिँ स्थिति नहोस्।
हजुर हजुर, हामी सुन्नुमा आएको छ हाम्रो यहाँ अब युनियन सबै युनियनहरूले पनि म्यानेजरसँग भेटेर र म्यानेजरको पनि एकदम राम्रो रेस्पोन्स छ र कुनै त्यस्तो अप्ठ्यारो भयो भने मलाई भन्नु है, भन्नुहोस्, मेरोमा एम्बुलेन्स छ, के के छ त्यो म एकदमै प्रोभाइड गरिदिन्छु अप्ठ्यारो केसमा भनेर चाहिँ म्यानेजर पनि एकदम
हजुर। भनेपछि चियाबारीबाट चाहिँ एक गाउँले या श्रमिकहरूलाई एकदमै बेसी सहयोग भइरहेछ म्यानेजमेन्ट पक्षबाट है।
हजुर हजुर, म्यानेजमेन्ट पनि एकदम राम्रो छ। हजुर हजुर हजुर।
हुन्छ।
दर्शकवृन्द, अहिले हामी महारानीदेखि केही तल बेलटार आइपुगेका छौँ र यहाँ पनि हजुरहरूले देख्नुहुँदैछ जुन यो ब्यारिकेड लगाएर यहाँ प्रवेश निषेध भनेर लेखेको यहाँ बाँसको ब्यारिकेड बनाएर राखिएको छ र वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै जुन कोरोना भाइरसबाट जोगिन यहाँ विशेष रूपले बाहिरबाट कोही नछिर्न, गाउँमा यस स्थानमा कोही नछिर्नको निम्ति यो ब्यारिकेड लगाएको जुन दृश्य हजुरहरूलाई देखाउँदैछौँ।
बाहिरको मान्छेहरूलाई अलिकति नआइदियोस्, मिसयुज नगरिदियोस्, गाउँमा नपसिदियोस् भनेर।
हजुर हजुर। अहिलेसम्म भनेपछि कोही पनि बाहिरको मान्छे छिरेको छैन?
छिरेको छैन, जो पनि आउँदैछ उनीहरू पनि इन्फर्म गरेर आफ्नो जरुरतको काम देखाएर मात्रै क्रस हुँदैछ, अदरवाइज फर्किँदैछ।
हजुर हजुर। यहाँ तपाईँहरूले अब यो गाउँमा है कोरोना भाइरसको निम्ति कस्तो प्रकारको जनचेतना कार्यक्रमहरू गर्नुहुँदैछ?
हाम्रो त्यही हो, अब गाउँमा कमसेकम पनि 1 मिटरभन्दा ज्यादाको डिस्टेन्समा चाहिँ घरकै परिवार पनि प्लस बाहिरको मान्छेहरूको कुनै पनि झुन्डलाई एभोइड गरिँदैछ।
हजुर हजुर।
अहिले त मात्रै 2 दिन भयो, अहिले त अब भन्नु सकिँदैन बगानको, तर बगानमा यहाँ चाहिँ जति पनि बगान टी गार्डनमा चाहिँ के हुन्छ भने बगानको वर्करहरू हुन्छ, उनीहरूको चाहिँ अब त्यही हो, दिउँसो गरेर बेलुका खाने जस्तै 15 दिनमा पेमेन्ट पाइन्छ।
हजुर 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 हजुर।
अब त्यो 15 दिनको पेमेन्ट रोकिँदाखेरि चाहिँ उहाँ त्यति बेला चाहिँ काफी प्रब्लम हुनसक्छ।
कमान प्रबन्धक पक्षबाट पनि तपाईँहरूलाई धेरै नै सहयोग छ यो कोरोना भाइरससँग लड्नको निम्ति।
यो विषयमा अहिलेसम्म टी गार्डन उसले चाहिँ पनि केही पनि भनेको छैन।
हजुर
अब पछाडिबाट उनीहरूलाई के इन्स्ट्रक्सन छ त्यो चाहिँ अहिले उनीहरूले हामीलाई भनेको छैन।
हजुर। हुन्छ।
हुन्छ।
यहाँ अहिले कस्तो रासिन पानीको के छ, कस्तो छ?
रासिन पानी त जसो अलिअलि आउँदैछ सिलगढीबाट। जसै कि पहिलाको पनि अलिअलि स्टक त थियो, त त्यो सबलाई सबै मतलब गाहकीलाई मिलाएर दिँदैछु होइन, कि मतलब कसैले पनि कमी चाहिँ नहोस्। एकैजनाले चाहिँ अब भक्कु दिँदिनँ हो, चल्दो मिल्दो सबलाई बाँडेर दिँदैछु।
अरे यो दाम कामहरू तल के बढ्दैछ कि अलिकति?
दाम काम त जो तल चाहिँ बढ्दैछ अहिले कि, जसै कि हामी त पहिलाको थियो, पहिलाको रेटमा बेच्दै थियो अहिलेसम्म हो। अब हुनसक्छ बेसी दाममा यदि आयो भने त अलिक बढाएर बेच्नुपर्छ होला जस्तो लाग्दैछ। तर अहिलेसम्म चाहिँ पहिलाको रेटमा बेचिरहेको छौँ हामीले,
Hello, Uncle Chief.
र अरू सब ठिकै छ।
जुन यो जुन ग्राहकहरू आउँछ नि, यो 1 मिटरको डिस्टेन्स मेन्टेनेन्स गर्दैछ कि?
अब होइन, मैले एकदम यहाँ दोकानमा हेरिहाल्नुहोस्, पुरा खुल्ला गरेर राखेको छु।
साफसफाइहरू है।
साफसफाइ मजाले, अब पुरा मतलब जग्गा बनाएर राखेको छु कि ग्राहक चाहिँ आएपछि 3-3 फुटको अन्तरमा म उभ्याएर राख्दैछु। एकजनालाई सौदा गरेर दिइसकेपछि फेरि अर्को ग्राहक बोलाएर र म उसलाई फेरि त्यति जरुरीको सामान दिएर फेरि निकालिदिँदैछु उहाँहरूलाई हो।
हुन्छ।
ठिकै छ।